ह्याप्पी असार 15। हामी चाहिँ आज यसरी बिहानको खाना, आज चाहिँ असार 15,
खोइ त घुमेको घुमै भयो काटेको।
नराम्रो
हामीले चाहिँ बिहान खाना खाँदैनौँ। आज चाहिँ दही चिउरा केरा र यहाँ चाहिँ अघि नै मैले फ्राई गरेको आलु छ, अनि हजुरहरूले पनि खानुभयो होला है। हामी यसरी खान्छौँ। अनि त्यस गुड मर्निङ गाइस, आज चाहिँ असार 15, असार 15 चाहिँ आज दही चिउरा खाने दिन हो। त्यही भएर आज चाहिँ दही लिएर आएका छौँ, दही आँप। अनि त्यस पछाडि बुवाले आफ्नो लागि आफै खिर बनाइवरी जानुभएको छ, तर यो सेलाइसक्यो होला। केरा र चाहिँ राखेको छैन, अहिले हामी खान्छौँ। हाम्रो मोडल आइपुग्नु हो दही चिउरा खान। अनि के गरेको नानी यस्तो यो
ए आज यहाँ 15 गते दही चिउरा खानु पर्यो, आँप काटेर खानु पर्यो। सबैजनालाई माइत आइरहेको छु टन्नै। म त आँप काट्दैको छु त, अब बुवा मम्मीलाई दिनु पर्यो, भाउजू अनि दाई भाइ बहिनीहरूलाई सबैलाई दिनु पर्यो। त्यही भएर म चाहिँ अब माइत आइरहेको छु टक्क लाएर आज दही चिउरा यो आँप सट्ट खानुपर्छ है भाउजू। ल कस्तो मिठो हुन्छ कि हुँदैन यसो धेरै पाके
हो र? अनि माइत आएर अनि काम गरेको, अनि कस्तो खालको भाउजू हो त नि माइत आएर नन्दलाई काम अराउने
होइन भाउजू, अब भ्याउनुहुन्न बिस्तारै, अब हामीले पनि गर्दा केही पनि हुँदैन नि त, के फरक पर्छ र भाउजू नन्द भने एउटै त हो नि सबैजनालाई हो।
हो र?
त्यस्तो केही लाग्दैन मलाई त माइत आएर नि।
ए ल, यति धेरै आँप काट्नु भएछ, अब खानुपर्छ ल दही चिउरा।
दही चिउरा खाने हो, धेरैजना हुनुहुन्छ नि त, मम्मी बुबा बहिनीहरू टन्नै हुनुहुन्छ, भाइ बुहारी।
ल है गाइस, आज चाहिँ म असार 15 हो, अनि आज दही चिउरा खाने, त्यसमा नुनिलो चाहिँ हल्का आलु फ्राई गर्दैछु। आलु चाहिँ अलिकति थोरै बनाएको छु, धेरै अब खानु हुँदैन भनेर कस्तो हुन्छ म अहिले बनाइसके पछाडि अनि कस्तो भन्नुहुन्छ उहाँहरूले। यो चाहिँ दही चिउरासँगै आँप केरासँगै हल्का नुनिलो, सबै गुलियो मात्रै खाएर हुँदैन भनेर चाहिँ नुनिलो पनि आलु फ्राई गरेकी छु है त गाइस। आज चाहिँ असार 15, हामीले चाहिँ बिहान खाना खाँदैनौँ।
नराम्रो
आज चाहिँ दही चिउरा केरा र यहाँ चाहिँ अघि नै मैले फ्राई गरेको आलु छ, अनि हजुरहरूले पनि खानुभयो होला है। हामी यसरी खान्छौँ। अनि त्यस
ल।
ठुली कान्छी हो, आँप केरा र फ्राई गरेको आलु चिउरा। हाँसेर उता।
ओहो, आज त हाम्रो जेठी दिदी आउनु भएछ त।
यसो असार 15
अनि असार 15मा खाना आउनु परेन त माइतमा, आउने भनेकै त माइतमा हो नजिक।
हो त, नजिक छ होइन।
चलाउने ठाउँबाट चाहिँ त्यो मटरको भेटमा लाउने पाउनु त्यो ठ्याक्कै
ड्याडी पाउँछ होला कतिपल्ट।
ल आज चाहिँ हाम्रो असार 15 को दिन नि खाजा खाना सबै यसरी नै हामी खान्छौँ, खाना खाँदैनौँ ल, चिउरा नै हो आजको खाना।
खाना छाती छाती
ल नानीलाई, ए जेठी नन्दलाई सबैको अनुहार देखाइदिए।
के अरे
बुवा
मलाई चाहिँ के गर्ने
नखाने दही चिउरा
यो
काँचो खाने त। यो चाहिँ हाम्रो कान्छी नन्दलाई, यो मलाई।
र त्यति भयो।
ल बुवा असार 15 दही चिउरा।
असार 15 दही चिउरा खानु पाइयो।
अनि दाँत छैन भने होइन दही चिउरा चबाउन सकिन्छ?
चिउरा चबाउने बेला दाँत हालिहाल्छु अहिले पैसा
लु त खै खाएर हेर्नु,
अलिक खाने
कसको दही छ सीतारामको।
सरप दही चिउरा। ल मिठो अमिलो होला दही।
छैन गुलियो
ल देवर बाबु
दामी छ ल।
के दामी रहेछ।
तरकारी चिउरा दही चिउरा आज असार 15 भएर सबैजना मनाउनु, नेपालीहरू सबैले जहाँ जुन ठाउँ हुनुहुन्छ त्यो ठाउँबाट मनाउनु होला भन्दै मैले असार 15 दही चिउरा खाँदैछु है।
भनेर दिएछ।
ल है,
ल है आमा, ल यता जेठी नन्द, ल कस्तो भयो
ल
रूपाले त भन्दै भन्न, रूपाले त केही भन्न,
दही चिउरा नानी?
आहा धेरै मिठो छ भाउजूले बनाएको आलु, यति मिठो हो र।
रूपाले त भन्दै भन्न।
आहा दही पनि कति गुलियो हो, आँप पनि एकदम मिठो छ भाउजू।
ए
हो ल साँच्चै हो त नानी, मिठो रहेछ आलु।
खै चिनी भइदा आलु त मिठो छ, चिनी भइदा चाहिँ अलिक मिठो हुन्छ होला।
अझ चिनी खाने गुलियो छैन?
त गुलियो हुन्छ, के त मिठो हुन्छ।
ए मिठो भएन रे उसलाई। अब यता छिन् हाम्रो नानी फेरि दही चिउरा खाने नानी।
पाला आउँदैछ भने चाहिँ के गर्नु?
ल ल एक बाइट, बिग बाइट।
ल सधैँ यस्तै बोलाएर खाने गर्नु मिठो मिठो कुरा।
ल सबैजनाले खानुभयो, म पनि खान्छु है त गाइस। मेरो चाहिँ यहाँ रहेको छ भाग, यी आलु, आलु पिरो भएछ हो।
छैन, बुवा त आलु खाँदैन।
छैन पिरै हाल्नु।
दिनु मलाई।
छ कराईमा जति खाइन्छ आलु। ह्याप्पी असार 15 है।
हेलो गाइस, हजुरहरूलाई फेरि चिनजान टीभीमा स्वागत छ। आज असार 15 गते दही चिउरा खाने दिन। म र मामा भान्जी अब यहाँ
दही चिउरा खाँदैछौँ। असार 15 असार मनाएर। अब काठमाडौँमा धान चाहिँ रोपिएन, बिहान धानको चिउरा। यो तरिकाले है। चिनी हाल्नुपर्छ कि हो?
चिनी नै छैन रे। आलु खाएर कस्तो छ मनिषा? माइजूले पनि
मिठो। झ्याम झ्याम हातले मुछेर देऊ न।
अनि ठुलो गाँस देखिन्छ।
ए चिनी किन लागेन भनेर यो हो नि त।
केरा अलिक काँच काँचै रहेछ केरा।
केरा मुछेपछि पो चिनी।
चिउरा
अलि हाल्नु दही उयो छ भाँडामा। दही त मम्मीलाई नै हो क्या?
होइन, नखाने के गर्छ, अगाडि खानु पऱ्यो चिउरा मुछेर त। भात चिउरा झ्याममा मुछेर खाएको छैन।
मिठो ल।
मनिषा के चिउरा भयो दही?
चिउरा खाउँदैन चिउरा।
चिउरा चाहिँ अब भातको सट्टा हो।
दसैँको जस्तो हो दसैँ चिउरा। अब दसैँमा मात्रै फुलपातीको दिन अष्टमीको दिन खाने दही चिउरा, फुलपातीमा नखाने।
हेलो गाइस, हजुरहरूलाई फेरि चिनजान टीभीमा स्वागत छ। आज असार 15 गते दही चिउरा खाने दिन। म र मामा भान्जी अब यहाँ
दही चिउरा खाँदैछौँ। असार 15 असार मनाएर। अब काठमाडौँमा धान चाहिँ रोपिएन, बिहान धानको चिउरा। यो तरिकाले है। चिनी हाल्नुपर्छ कि हो?
चिनी नै छैन रे। आलु खाएर कस्तो छ मनिषा? माइजूले पनि
मिठो। झ्याम झ्याम हातले मुछेर देऊ न।
अनि ठुलो गाँस देखिन्छ।
ए चिनी किन लागेन भनेर यो हो नि त।
केरा अलिक काँच काँचै रहेछ केरा।
केरा मुछेपछि पो चिनी।
चिउरा
अलि हाल्नु दही उयो छ भाँडामा। दही त मम्मीलाई नै हो क्या?
होइन, नखाने के गर्छ, अगाडि खानु पऱ्यो चिउरा मुछेर त। भात चिउरा झ्याममा मुछेर खाएको छैन।
मिठो ल।
मनिषा के चिउरा भयो दही?
चिउरा खाउँदैन चिउरा।
चिउरा चाहिँ अब भातको सट्टा हो।
दसैँको जस्तो हो दसैँ चिउरा। अब दसैँमा मात्रै फुलपातीको दिन अष्टमीको दिन खाने दही चिउरा, फुलपातीमा नखाने।